हेलो नमस्ते साथीहरू, म चाहिँ आज फेरि यो अस्ति जुन चरणमा लगेको मौरीहरू हेर्न चाहिँ आइसकेँ र आज भोलिको मौसम चाहिँ यसरी हुस्सु लागिरहेछ। यहाँ चाहिँ आज अहिले लगभग 10 बजेको छ, तर मौरीको आवाज चाहिँ खासै छैन, हेर्न सक्नुहुन्छ। यस्तो छ, तोरीहरू चाहिँ राम्रोसँग फुलिराखेको छ, तर मौरीको आवाज चाहिँ खासै छैन। अब खोलेर म सम्पूर्ण घर चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ, भित्रको कन्डिसन के कस्तो भयो, फ्रेमहरू थप्नुपर्ने फ्रेमहरू थपिदिन्छु र पत्रिकाहरू पनि लगाइदिनु पर्ने हुन्छ चिसो भएको कारणले। अब म सम्पूर्ण घर चाहिँ खोलेर हेर्दैछु साथीहरू, तपाईँहरूलाई देखाउनेछु। लगभग आज चाहिँ 16 गते हो, लगभग 7-8 दिनको बिचमा चाहिँ मौरीले कस्तो काम गरे भनेर देखाउने छु तपाईँहरूलाई। अब क्रमैसँग म खोलेर हेर्दैछु, हेरौँ है त साथीहरू। मेरो सामान चाहिँ यहाँ छ। अब यो पत्रिकाहरू पनि लगाइदिनु पर्ने हुन्छ साथीहरू। अब यहाँ चाहिँ स्क्रुप लगाएको भएर म सम्पूर्ण यो स्क्रुपलाई खोल्दैछु है त साथीहरू। अब हेर्नुपर्छ साथीहरू कन्डिसन चाहिँ के कस्तो भयो। यो चाहिँ 5 फ्रेम लेखेको छ। यसरी फ्रेम लेखे पनि फुल फुल चाहिँ थिएन, मौरीहरू थोरथोरै नै थियो। र कमिलाको चाहिँ अझै पनि भागेको छैन रहेछ यति लगाएर पनि। हेरौँ है त साथीहरू, देख्न सक्नुहुनेछ। 5 फ्रेम लेखेको थिएँ, 1 2 3 4 5 6 फ्रेम यस्तै यस्तै छ है त साथीहरू। तोरीको बास्ना चाहिँ आएको छ, तर भित्र कन्डिसन एकचोटि म हेराउँछु तपाईँहरूलाई। अहिले चाहिँ यो हुस्सु भएको कारणले खासै मौरी चाहिँ वृद्धि भएको छैन। नयाँ चाका चाहिँ निर्माण गरेको छ कि छैन भनेर हेरौँ है त साथीहरू। देख्न सक्नुहुन्छ कुट चाहिँ यहीँ कलेक्सन गरेको यो कुट। अरू हेरौँ, थोरै सङ्ख्यामा छ मौरी, हेर्न सक्नुहुन्छ। अन्डा बच्चाहरू चाहिँ राम्रो पारेको छ। नयाँ चाका चाहिँ खासै निर्माण गरेको छ जस्तो छैन यो घरमा चाहिँ। यो हुस्सुको कारण चाहिँ मौरी अलि राम्रोसँग चराउनु पनि जानु पाएको छैन र काम पनि राम्रोसँग गरेको छैन। अलिअलि चाहिँ निर्माण गर्दैछ है त साथीहरू, देख्न सक्नुहुन्छ। अब भोलि पर्सि राम्रो हुन्छ, अस्तिको भन्दा थोरै चाहिँ सुधार आएको देखिन्छ। र म अब यो घरलाई छोपेर फेरि अर्को घरतिर देखाउने छु है त। त्यसै गरी साथीहरू म चाहिँ अर्को घर खोलेर हेर्न गइराखेको छु। मैले यसको भित्री बाहिरी ढक्कन चाहिँ खोलिसकेँ र भित्री ढक्कन खोलेर देखाउँदैछु। यसमा चाहिँ फ्रेम थपिदिनु पर्ने अवस्था आएछ, देख्न सक्नुहुनेछ। यसरी चाकाहरू अलिअलि बनाउन थालेको देखिन्छ। र हेरौँ है त साथीहरू, महै चुट्टी है त। यसले चाहिँ अलि आसेट यो चाकै छुट्टी है त साथीहरू, देख्न सक्नुहुन्छ। यसले चाहिँ अलि काम त गरेको जस्तो देखिन्छ, तर बाङ्गो टिङ्गो चाकाहरू बनाएर फ्रेम निकाल्नै गाह्रो भयो। यो मात्रै म तपाईँहरूलाई देखाउने छु। यो देख्न सक्नुहुन्छ, यसले चाहिँ राम्रो काम गर्दैछ है त साथीहरू।
यसमा पनि अरू फ्रेम हालिदिन्छु। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसमा यो सानो गाँसेको चाका चाहिँ यसरी अर्को फ्रेममा बाँधेँ, त्यसपछि चुतेको चाका पनि त्यही फ्रेममा बाँधिदिएर यसरी दुईवटा फ्रेम थपिदिएको छु साथीहरू। यो चाहिँ अब निकै राम्रो काम गर्नु थालेछ साथीहरू। अब यसरी छोपिदिन्छु र यसको उपरमा चाहिँ यो कागजले पनि छोपिदिनु पर्ने हुन्छ साथीहरू। र साथीहरू, मैले चाहिँ यसरी यो भित्री ढक्कनको माथिदेखि चाहिँ यसरी पत्रिकाले पनि छोपिदिइसकेँ, चिसोमा चाहिँ अलि न्यानो होस् भनेर। र भित्री ढक्कन ए बाहिरी ढक्कन लाउँदैछु। अब चाहिँ अर्को घार खोलेर हेरौँ है त साथीहरू। यसमा चाहिँ थोरै मौरी छ र सुपरको फ्रेममा बसेको रहेछ, हेर्न सक्नुहुनेछ। यो अरू फ्रेमहरूलाई चाहिँ म निकाल्दैछु त्यो साथीहरू, यो चाहिँ निकालिदिन्छु। यो चाहिँ सबै सुपरको फ्रेम भएको कारणले मैले यता साइडमा राखेँ। ए एउटा मात्र सुपरको फ्रेम रहेछ यो चाहिँ, यो र पल्लो छेउको दुईटा चाहिँ सुपरको फ्रेम रहेछ साथीहरू। र मैले अर्को यसरी फ्रेम चाहिँ थपिदिएँ र यसमा पनि राम्रै काम त गरेको जस्तो देखिन्छ अलिअलि, हेर्न सक्नुहुन्छ। यसलाई खासै चलाइन मैले चाहिँ, यसरी फ्रेम अर्को हालिदिएँ त्यहाँ। फेरि अर्को घर हेर्छ, यसलाई पनि फ्रेम चाहिँ थपिदिने भयो बेला भएछ साथीहरू। हेरौँ अवस्था, अलिअलि ग्रोथ गरेको कस्तो छ कन्डिसन। यो त्यति साह्रो खासै ग्रोथ चाहिँ गरेको छैन यसपालि चाहिँ, अब बिस्तारै गर्छ होला। यो हुर्सुको कारणले चाहिँ ग्रोथ खासै नगरेको हुनसक्छ, देख्न सक्नुहुनेछ। अन्डा चाहिँ एकदम राम्रो पारिरहेको छ साथीहरू, यो देख्दै हुनुहुन्छ। यसलाई पनि अब छोपिदिन्छ त्यो साथीहरू। साथीहरू, यो मौरी चाहिँ मैले पनि हेरेको छैन, यो पासोमै आएको मौरी हो, जङ्गलमा राखेको घरमा चाहिँ आएको र मैले पनि फर्स्ट टाइम हेर्दैछु साथीहरू। कन्डिसन चाहिँ यस्तो छ, राम्रै छ यति सङ्ख्या, त्यत्तिकै मैले लिएर आएको, यो चाहिँ हेरेको थिएन। र यसमा पनि यो जुन पुरानो चाकापट्टि चाहिँ बसेनछ भने नयाँ फ्रेममा चाहिँ बसेछ त्यो साथीहरू। मौरी सङ्ख्या यतिको छ, हेर्न सक्नुहुनेछ। र म अब यो हेर्न सक्नुहुनेछ। रानी चाहिँ भुइँमा झऱ्यो, त्यहाँभित्र छिर्यो त्यहाँ। त्यसै गरी साथीहरू अर्को घरमा चाहिँ थोरै छ, हेर्न सक्नुहुन्छ यति छ। हेरौँ है त यसलाई पनि एकचोटि। दुई फ्रेम रहेछ लगभग मौरी चाहिँ। काम चाहिँ राम्रोसँग गर्दैछ यसले पनि। यहाँ आएर निकै यो चाका पनि यहाँ आएर बनाएको हो, देख्न सक्नुहुनेछ। चाहिँ बिस्तारै वृद्धि हुन्छ होला। यी रानी पनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ छ।
र अन्डाहरू राम्रोसँग पारेको छ, लार्भाहरू छ। फेरि म अर्को घार हेर्छु है साथीहरू। त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ खोल्दैछु है त। हेरौँ यो घारको कन्डिसन। यसमा चाहिँ मह लगाएको छ है त्यो डरैसँगले, देख्न सक्नुहुन्छ साथीहरू। अरू फ्रेमहरू हेरौँ, अन्डाहरू चाहिँ राम्रोसँग पार्न थालिरहेछ। यस्तो छ कन्डिसन। त्यति साह्रो राम्रो चाहिँ पिकअप लिएको छैन यसले पनि साथीहरू। अब छोपिदिन्छ है त साथीहरू यसलाई पनि। अहिले चाहिँ घाम लाग्न थालिसक्यो साथीहरू। अघिसम्म धुममा थियो र मौरी पनि आवत जावत गर्न थालिसक्यो अलिअलि। अब चाहिँ मौसम बिस्तारै खुल्दैछ, देख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ खोलेर हेर्दैछु। यो चाहिँ सुपरको फ्रेममा चाका बनाएको थियो र देख्न सक्नुहुनेछ साथीहरू। अब यसलाई चाहिँ बिस्तारै अरू फ्रेममा चाका बनाउन लाउनु पर्ने हुन्छ। यस्तो छ कन्डिसन। चाकाहरू पनि जोडिरहेछ। त्यसै गरी साथीहरू अर्को घार चाहिँ मैले खोलिसकेँ, हेरौँ अब मौरी सङ्ख्या चाहिँ यसमा 4 फ्रेम रहेछ, हेर्न सक्नु 4 लेखिरहेछ। अब यसमा पनि फ्रेम चाहिँ थपिदिन्छ होला, म खोलेर हेर्दैछु है त। फ्रेम चाहिँ थपिदिनु पर्ने अवस्था छ जस्तो छ। अब चाहिँ बिस्तारै मौरीहरू चाहिँ वृद्धि हुन्छ, देख्न सक्नुहुन्छ। टाइट भएर बसिरहेछ। अलिअलि मात्र पिकअप चाहिँ यसपालि लिँदैछ, खासै लिएको छैन है त साथीहरू। देख्न सक्नुहुन्छ यसमा अन्डाहरू चाहिँ राम्रोसँग लाउँदैछ र यो कुटहरू यहीँ सङ्कलन गरेको कुटहरू हो। अब चाहिँ घाम पनि राम्रोसँग लाग्यो साथीहरू। अहिले चाहिँ देख्न सक्नुहुनेछ यस्तो छ कन्डिसन। फेरि भर्खर पिकअप लिन थाले। अब चाहिँ ल छोपिदिन्छु यो घरलाई पनि, फेरि म अर्को हेर्छु साथीहरू। अहिले चाहिँ तोरी पनि यसरी फुलिरहेछ है त्यो साथीहरू। अब चाहिँ घाम लागेर मौरी पनि राम्रोसँग चराउन जान थालेको छ साथीहरू। मैले यो लाइनको चाहिँ सबै हेरिसकेँ र यो बिचको लाइनको चाहिँ हेर्नु बाँकी छ। तपाईँले भिडियोमा देखेन, समग्रमा त्यस्तै त्यस्तै छ मौरीहरू। अब चाहिँ फेरि यो लाइन नै हेर्नु जाँदैछु, हेर्दैछु। यो चाहिँ मौरी सङ्ख्या अलि 8 फ्रेम रहेछ, गतिलै छ यो चाहिँ, हेर्नु सक्नुहुन्छ। काम पनि अहिले चाहिँ राम्रोसँग गर्नु थाल्यो, कुटाहरू कलेक्सन गर्दैछ, देख्न सक्नुहुनेछ। अब यो खोलेर हेरौँ है साथीहरू कस्तो भएछ, देख्न सक्नुहुनेछ। मौरी चाहिँ यस्तो छ है त। एकछिनमा म फ्रेम निकालेर देखाउँछु तपाईँहरूलाई। साथीहरू यो मौरी चाहिँ बिटपाते भएछ, रानी कुनै कारणवश मरेर चाहिँ यसरी देख्न सक्नुहुन्छ बिटपाते भएछ। त्यो गोला सङ्ख्या चाहिँ राम्रै थियो, राम्रो थियो र मौरी चाहिँ खत्तमै भएछ, हेर्न सक्नुहुन्छ। अन्धै अन्डा छ, कोसैभरि अन्डै अन्डा लगाएको छ है त, देख्न सक्नुहुन्छ। मौरी सङ्ख्या चाहिँ राम्रो थियो, बिटपाते भएछ है त। यसै गरी साथीहरू मैले अर्को घर चाहिँ यसरी उघारेर हेर्दैछु। रानी चाहिँ यहाँ कहाँ पो देखिरहेको थिएँ साथीहरू।
यहाँ बाहिर भित्री ढक्कनमै टाँसिएर आएको थियो, अहिले फेरि देखिएन। ऊ यहाँ छ रानी चाहिँ, हेर्न सक्नुहुन्छ, एकदम ठुलो छ है त्यो साथीहरू, यहाँ छ। र मौरीको कन्डिसन चाहिँ यसमा चाहिँ नयाँ चाकाहरू पनि वृद्धि गर्दै गरेको देखिन्छ जस्तो छ। हेरौँ अब, हेर्दैछ है त्यो साथीहरू। यो चाहिँ यहीँ आएर बनाएको चाका हो एउटा, र यसमा पनि बनाएको जस्तो छ। यो पनि यहीँ आएर बनाएको होला सायद। मह पनि यसरी अलिअलि लगाइरहेको छ। यो चाहिँ माथि नै बनाएको रहेछ। र अरू चाकाहरू हेरौँ साथीहरू। अब चाहिँ बिस्तारै बिस्तारै अलिअलि पिकअप लिन थालेको रहेछ, खासै त्यति साह्रो चाहिँ लिइसकेको छैन। यसमा अन्डाहरू पारिरहेको छ भने मुनि अलिअलि चाकाहरू बढाउँदैछ है साथीहरू। अर्को यस्तो छ चाका साथीहरू। अब चाहिँ यताको छेउदेखि हेर्दैछु। अब यो घार खोलेर हेरौँ है त्यो साथीहरू, कस्तो छ अवस्था। यस्तो रहेछ साथीहरू, देख्न सक्नुहुनेछ। यसले पनि चाकर चाहिँ बाङ्गो बाङ्गो टाँसेको हुनाले देखाउन सकिनँ त्यो तपाईँहरूलाई। भोलि पर्सि मिलाइदिन्छु यो चाकर चाहिँ एक दिन। र साथीहरू यो पनि मैले चाहिँ जङ्गलदेखि डाइरेक्ट नहेरी जङ्गलमा पासोको रूपमा आएको मौरी र मैले नहेरी यहाँ लिएर आएको। र हेरौँ है त्यो मौरीको अवस्था। मौरी सङ्ख्या चाहिँ यति रहेछ है त्यो साथीहरू, देख्न सक्नुहुन्छ। एउटा चाहिँ सुपर कक्षको फ्रेममा चाका लागेछ, अरू चाहिँ यसरी छ साथीहरू, देख्न सक्नुहुनेछ। मौरी चाहिँ यस्तो छ है त। समग्रमा आज चाहिँ मैले अब यो र पल्लो मात्र दुई घारा हेर्नु बाँकी छ, अरू सबै हेरिसकेँ। वृद्धि चाहिँ अलिअलि हुँदैछ, पिकअप लिँदैछ बिस्तारै बिस्तारै। आज चाहिँ लगभग 7-8 दिन पछाडि चाहिँ मैले हेरेको, मैले चाहिँ 7-8 दिन भयो। अब चाहिँ साथीहरू मैले यो सबै घार हेरिसकेर अन्तिममा यो घार तपाईँले देखाउने छु। सबै घार चाहिँ तपाईँले देखाउन सकिएन, किनभने काम गर्दै जाँदा भिडियो बनाउँदा अलि झ्याउ हुन्छ, त्यही भएर। अब यो अन्तिममा घार देखाउँछु है त्यो साथीहरू। फाइनली यस्तो छ अवस्था। यो चाहिँ कुनै सुपरमा बनाएको रहेछ चाका चाहिँ, हेर्न सक्नुहुनेछ साथीहरू। यो कुटाहरू चाहिँ सबै यहाँ तोरीदेखि कलेक्सन गरेको कुट हो। मह चाहिँ अलिअलि मात्र कलेक्सन गरेको छ, माथिदेखि नै आएको मह हो यो। हेर्न सक्नुहुन्छ अन्डाहरू, यो कुटाहरू यहीँ कलेक्सन गरेको र अन्डाहरू राम्रोसँग पारेको छ। त्यसै गरी चाका पनि अलिअलि निर्माण गर्न थालेको देखिन्छ है त्यो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। यहाँ चाहिँ चाकाहरू यो अलिअलि सेतो सेतो बनाउन थालेको छ। अब बिस्तारै चाहिँ पिकअप लिन्छ। यस्तै छ है त लगभग 7-8 दिनको प्रगति चाहिँ। घाम चाहिँ त्यति साह्रो नलागेको कारणले पनि मौरी चाहिँ अलिक कमजोर भएको। अब एकछिनमा म तपाईँलाई तोरीबारी पनि देखाउनेछु। यसरी राखेको छौँ घार चाहिँ, हेर्न सक्नुहुनेछ। तोरीको अवस्था एकछिनमा देखाउनेछु है त। यो मौरी पहिले छोप्छ अनि तपाईँहरूले तोरी कन्डिसन देखाउँछु है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ तोरीको अवस्था चाहिँ अहिले यस्तो छ।
हेर्न सक्नुहुनेछ, यस्तो छ है त, जताततै छ है तोरी अहिले चाहिँ, देख्न सक्नुहुनेछ। पर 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 यतिको भएको छ, देख्न सक्नुहुनेछ साथीहरू। मौरी पनि अलिअलि चाहिँ भुनभुनाइरहेछ, देख्न सक्नुहुनेछ। यस्तो छ है त साथीहरू तोरी। मैले मौरी राखेको चाहिँ ऊ यता हो, हेर्न सक्नुहुनेछ। र तोरी चाहिँ यसरी छ, यस्तो छ अवस्था तोरीको चाहिँ। अब चाहिँ म एक हप्ता पछाडि फेरि तपाईँहरूलाई मौरीको अवस्था चाहिँ कस्तो वृद्धि भयो, कस्तो काम गरेको छ भनेर देखाउनेछु। अब चाहिँ म पनि घर जान्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मौरी चाहिँ यहाँ छ र तोरी बारी चाहिँ यस्तो छ है त साथीहरू भन्दै आजलाई यति नै। हस्त नमस्ते।